तपाईँ गोर्खा जातिको निम्ति तपाईँहरूले हतियार उठाउनु भएको थियो र आजको यो अनुष्ठानमा तपाईँ आउनुभयो, कस्तो के अनुभव बताउनुहोस् त।
नमस्कार, म आज इन्टरनेसनल वुमेन्स डेमा हजुरहरूको सामु यहाँ उपस्थित हुन पाएँ। मलाई यहाँका दिदीबहिनीहरूले निम्ताएकोले गर्दाखेरि यहाँ उहाँहरूको निम्तोलाई स्वीकार गरेर हामी हाम्रो नारी शक्तिको सशक्तिकरण गर्नको लागि हामीले जति जानेको ज्ञान बाँड्नुको लागि उहाँको सुख र दुःखको बाँड्नुको लागि हजुरहरूको सामु उपस्थित भएका छौँ। र यो कार्यक्रम साह्रै राम्रो भयो र यहाँका दिदीबहिनीहरू सबै भेला भएर आउने जेनेरेसन राम्रो बनाउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र नभएको कुरो, नभएका चिजहरू दोष लाउनु त बहुत सजिलो छ, दोष लाउनु जस्तो सजिलो काम केही होइन। काम गरेर देखाउनु गाह्रो छ र गर्नेले के के गरे त्यो भनेर होइन, हामी के गर्ने त्योतर्फ लाग्नलाई हामी दिदीबहिनीको बिच आज डिब्रुगढ आएका हौँ।
तपाईँहरूको डिमान्ड अझैसम्म फुलफिल भएको छैन।
हेर्नु, डिमान्ड फुलफिल भएको छैन भन्न कदापि पनि हुँदैन।
हजुर।
किन हर चिजको समय लाग्न सक्ला। जसरी घरमा पनि छोराछोरीले आमा बाउलाई केही माग्दाखेरि सम्पूर्ण चिज कहिले पुरा हुँदैन, खुसी कहिले पनि पार्न सक्दैनन्। तर पनि आमा बाउले कोसिस गरेका हुन्छन् हमेसा आफ्नो सन्तानलाई केही खुसी दिएर खुसी पाऊँ भनेर। हाम्रो पनि सरकारले हामीलाई निश्चय पनि हामीले हाम्रा डिमान्ड जे राखेका छौँ त्यो एउटा एउटा गरेर पुरा गर्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। र हेर्नुहोस्, एक समय यस्तो थियो यहाँनिर हाम्रा मान्छेहरू घाँस र बाँसको तरासमा यहाँबाट वनवास लागिसकेका थिए। कसरी हुन्छ हाम्रो जग्गा जमिन बेचेर अरूपट्टि लम्किसकेका थिए। तर जब यो सङ्गठनको जन्म भयो, एउटा आस्थाको जन्म भयो, जब आस्थाको जन्म भएपछि आस्था र जसरी हामीले नदेखेको भगवान्लाई विश्वास गर्छौँ भने नभएका चिजहरूलाई पनि हामीले कुनै रूपमा हामीले विश्वास गर्नुपर्छ। त्यो जाति हौँ हामी र हामी आशा र भरोसा गर्ने जाति हौँ। निश्चय पनि यो सरकारले हामीलाई हाम्रो सम्पूर्ण माग पुरा गर्छ भन्ने हामी पुरा विश्वास गर्छौँ।
गोर्खा अटोनोमस काउन्सिल तपाईँहरूको डिमान्ड पनि थियो।
पक्का हो, गभर्मेन्टले गोर्खा अटोनोमस काउन्सिलको लागि हामीले एउटा वार्ता गरेका थियौँ। त्यस वार्ताको रूपमा हामीले सरेन्डर गरेका हौँ। आज नभए भोलि हुन्छ, समय लाग्न सक्छ। यो युजिपीको मात्रै माग नभएर हामी गोर्खा जातिको माग हो। यो केवल यो युजिपीले मागेको माग होइन, हाम्रा विभिन्न सङ्गठन छन्, उहाँहरूको पनि के अरे यो गोर्खा अटोनोमस काउन्सिलको जुन डिमान्ड थियो, कसैले हतियार लिएर गरे त कसैले कलमले गरेका छन्, गर्नेले गरिरहेका छन्। समयलाई पर्खिन सिक्नुहोस् र सक्नुपर्छ।
अनुभव।
सपना थिएन।
हजुर।
हामी सपना बोकेर हिँडेका होइनौँ, हामी सपनामा जिउने मान्छे हौँ।
हजुर।
हामी पनि दुई छाक भएका खान सक्ने घरका छोराहरू थियौँ, तर जातिलाई यो संस्थाको खाँचो थियो र खाँचोलाई महसुस गरेर हामी आएका हौँ।
तपाईँहरूले जुन चाहिँ अस्त्र तपाईँहरूले सरेन्डर गर्नुभयो र तपाईँहरूको सरकारी पक्षसँग धेरै वार्तालाप पनि भयो होला, तपाईँहरूले मुद्दाहरू के के राख्नुभयो त्यो समयमा?
हाम्रो मुख्य माग नै गोर्खा अटोनोमस काउन्सिल हो र गभर्मेन्टले भन्नुभएको थियो तपाईँलाई अटोनोमस काउन्सिल नदिएर हामीले गोर्खा एडमिनिस्ट्रेटिभ काउन्सिल दिन्छौँ भनेर हामीलाई बाचा गर्नुभएको थियो।
हजुर।
र हामी त्यो बाचामाथि भरोसा गरेर हामी कायम गरिरहेको छौँ। हामी मात्रै गोर्खाको मात्रै लिएर होइन, आजको दिनमा त आज 2 दिनपछि हामीले अहिले United Revolution Forum of Assam भन्ने गठन गरेको छौँ। यसमा जुन जुन पनि अरू अरू सङ्गठनले सरेन्डर गरेका थिए, उहाँहरूले पनि हामी गोर्खामाथि भरोसा गरेर, युजिपीमाथि भरोसा गरेर उहाँहरूले हामीले एकमुष्ट भएर हामी लाग्नुपर्छ भनेर हामीलाई हाम्रो साथ माग्नु भएको छ र हामी साथमा साथ हातमा हात मिलाएर अगाडिका काम गरिरहेका छौँ।